नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
कानून मन्त्री अजय शंकर नायकले एमाले र मधेसी मोर्चा दुवैलाई मान्य हुने गरी सहमतिपछि मात्र संविधान संशोधनको प्रस्ताव दर्ता हुने स्पष्ट पार्नु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले मोर्चा चुनावमा आउने ग्यारेन्टी नभएसम्म संशोधनको कुनै अर्थ नरहेको बताउँदै एमालेलाई पनि सहमतिमा आउन आग्रह गर्नुभयो। प्रमुख राजनीतिक दलहरू बीचको संवाद, सहमति र सहकार्यबाट नै संविधान कार्यान्वयन, चुनाव र संविधान संशोधन सम्भव भएको जिकिर गर्दै प्रमुख राजनीतिक दलहरू बीचको संवाद, सहमति र सहकार्यबाट नै संविधान कार्यान्वयन, चुनाव र संविधान संशोधन सम्भव भएको जिकिर गर्दै दलहरू बीच एकताको विकल्प नभएको बताउनुभयो। मन्त्री नायकले एमालेलाई पनि मुलुकको विद्यमान समस्या समाधान गर्नमा मेरो गोरुको बाह्रै टक्का नगरी जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो।
एउटा परिस्थिति सिर्जना गरेर सरकारले संशोधन दर्ता गराउन खोज्या हो। सन्देशै दिनु छ भने हाम्रा आफ्नै एक्लै सन्देश दिनु छ भने हामी छुट्टै नयाँ ढङ्गले दिउँला, होइन? फेर होस् पास होस् एउटा प्रक्रिया। हामी सन्देशै दिनु छ भने हामी एक मतलब माओवादी पार्टी मात्रै एउटा सन्देश देला। तर अहिले भनेको हामी संशोधन के का लागि गराउने भने त राष्ट्रिय निकासका लागि गराउने हो। राष्ट्रिय निकासै लिँदैन भने हामी किन गराउने भने वास्तविकता त मैले यति बोलेँ, यही सेरोफेरोमा बोलेँ भन्ने लाग्छ। मैले भने नि, म राष्ट्रले एउटा निकास पाउँदैन भने संशोधन के का लागि, होइन? राष्ट्रले एउटा निकास पाउनुपर्छ र राष्ट्रमा अहिले अस्थिरता कायम गर्नु छ, देशलाई निर्वाचनमा लैजानुपर्छ र निर्वाचनका लागि यी जटिलताहरू हामी संशोधन दर्ता गराए र चुनावमा भाग लिनेहरू सब फेरि आन्दोलनतिर गयो भने त्यसको अर्थ के रह्यो संशोधन?
उहाँले राजनीतिक विकृति हटाउनको लागि थोरै भए पनि थ्रेस होल्डको व्यवस्था हुनुपर्ने धारणा राख्नुभयो। ऊर्जा मन्त्री जनार्दन शर्माले अब उपत्यकावासीले लोडसेडिङको तालिका देख्नु नपर्ने बताउनु भएको छ। रफत सञ्चार क्लबले सोमबार भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले उपत्यकाभित्र देखिएको विद्युत चुहावट र आफ्नो मन्त्रालयका कर्मचारीहरूले लोडसेडिङ अन्त्य गर्न जनहितका लागि काम गरिरहेकाले अब उपत्यकावासीले लोडसेडिङ तालिका देख्नु नपर्ने बताउनुभयो। उपत्यकाभित्र लोडसेडिङ अन्त्य गर्दै देशैभर यस अभियानलाई सञ्चालन दिने तयारीका साथै विद्युत उत्पादनको सुरुवातका साथै सम्भाव्य क्षेत्रको पहिचान गरी काम गर्न सके नेपालले लोडसेडिङको अन्त्य गर्न सकिने उहाँले बताउनुभयो। मन्त्री शर्माले राष्ट्र समृद्ध बनाउन ऊर्जा क्षेत्रको विकास अनिवार्य रहेको र सानो लोडसेडिङले हरेक क्षेत्रमा देखिएको परिवर्तनलाई आत्मसात गरी अब ऊर्जा क्षेत्रको विकासमा हरेक क्षेत्र लाग्नुपर्नेमा जोड दिनुभयो।
लोड सेडिङको तालिका दिइने छैन। जनतालाई लोड सेडिङको तालिका दिएर कुनै व्यक्तिगत स्वार्थमा काम गर्ने परिपाटीका विरुद्धको सङ्घर्ष हो यो। त्यसकारणले त्यतातिर तपाईँहरू स्पष्ट हुनुहोस् भनेर मैले भनेको छु। काठमाडौँमा कमसेकम लोड सेडिङको तालिका नआउनेतिर नै म लागिरहेको छु र सिङ्गो प्राधिकरणको नेतृत्व कुलमान घिसिङ लगायत सबैलाई त्यही अनुसार निर्देशन गरिएको छ, त्यही अनुसार तयारी भइरहेको छ। देशभरिकै पनि कसरी त्यसलाई कम गर्ने र अन्त्य गर्ने भन्ने एउटा इच्छा शक्तिसहित सङ्कल्पसहित हामी लागिरहेका छौँ। अहिले मैले भन्दाखेरि काठमाडौँमा लोड सेडिङको तालिका जनताले नपाउने स्थिति सिर्जना गर्नका लागि हाम्रो आन्तरिक तयारी एउटा पाटो छ भने आम उपभोक्ता र जनसमुदायको समर्थन, सञ्चारकर्मीहरूको साथ र समर्थन अर्को महत्त्वपूर्ण पाटो छ। उहाँहरूलाई पनि हामीले अपिल।
प्रमुख सत्तारूढ घटक नेपाली कांग्रेसले संशोधन प्रस्तावलाई अघि बढाउने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले संविधान संशोधन प्रस्तावलाई अघि बढाउने निर्णय गरेको हो। कांग्रेसकै कतिपय नेताहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको समेत समर्थनमा संविधान संशोधन गर्नुपर्ने अडान राखेका थिए। कांग्रेस पदाधिकारी बैठकले राजनीतिक गतिरोध अन्त्य र स्थानीय निकायको चुनावका लागि संविधान संशोधन अपरिहार्य भएको निष्कर्ष निकालेको छ। कांग्रेसले मधेसी मोर्चासँग सहमति गरेर अविलम्ब संविधान संशोधन विधेयक संसदमा दर्ता गराउन प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएको कांग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। बैठकमा 5 नम्बर प्रदेश अहिले कुनै पनि हालतमा टुक्र्याउन नहुने धारणा अधिकांशले राखेका छन्। बैठकमा गृहमन्त्री एवं कांग्रेसका नेता निधिले सरकारले तयार पारेको संशोधन प्रस्तावका बारेमा जानकारी गराउनु भएको थियो। निधिले 5 नम्बर प्रदेशमा रहेका पहाडी जिल्लालाई छुट्याएर परासी बर्दियासम्मको एउटा प्रदेश बनाउनु पर्ने र सीमाङ्कनमा देखिएको बाँकी विवाद समाधान गर्न सङ्घीय आयोग बनाएर त्यसको प्रतिवेदन अनुसार अघि बढ्ने जानकारी गराउनु भएको थियो।
र संविधान संशोधनको जुन मसौदा अलि हामीले आन्तरिक रूपमा तयार गरेका छौँ, त्यो पार्टीका साथीहरूको बिचमा सभापतिजीले बताउनुभयो र छलफल त्यहाँ भयो। चारवटा विषय, 5 नम्बर अहिलेको जुन प्रदेश हो त्यसको परासीदेखि बर्दियासम्मको भूभागलाई 5 नम्बर प्रदेशमा कायम गर्ने गरी र पहाडी जिल्लाहरूलाई छिमेकी प्रदेशमा गाभ्ने गरी सीमाङ्कनको कुराको एउटा विषय हो। र त्यस्तै आयोग गठन गर्ने, सङ्घीय आयोग गठन गर्ने र सङ्घीय आयोगलाई यो सीमाङ्कन सम्बन्धी सबै विषयमा अध्ययन गर्ने र विगतका प्रतिवेदनहरूको पनि छलफल अध्ययन गर्ने र त्यस्तै सरकारवालाहरूसँग पनि छलफल गरेर प्रतिवेदन दिने, यस्तो दुईटा महत्त्वपूर्ण टिओआर दिएर एउटा सङ्घीय आयोग गठन गर्ने ताकि त्यसले अरू सबै विषयहरूलाई, प्रदेशको सीमाङ्कन सम्बन्धी विषयहरूलाई त्यसले एउटा समाधान दिन सकोस्। र त्यस्तै राष्ट्रिय सभाको गठनको बारेमा, राष्ट्रिय सभाको गठन 3 देखि 5 न्यूनतम सङ्ख्या बराबर प्रत्येक प्रदेशबाट हुने र बाँकी सदस्यहरू प्रतिनिधिहरू जनसङ्ख्याको अनुपातमा, प्रदेशको जनसङ्ख्यावाला अनुपातमा हुने भन्ने विषय थियो। भाषा आयोगले प्रतिवेदन दिएर त्यसलाई संविधानको सूचीमा राख्ने। त्यस्तै विदेशी महिलाले नेपाली नागरिक पुरुषसँग बिहे गरेपछि पूर्व नागरिकता परित्याग गरेको कारवाही गरेपछि प्रचलित कानुनअनुसार अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नेछ। यिनै चारवटा विषयहरू हुन्, त्यो चाहिँ यहाँ साथीहरू बिचमा छलफलको लागि राखियो। र त्यस्तै त्यसको अलावा त्यसमा व्यापक छलफल भयो, त्यसमा सकारात्मक छलफल भएको छ। र मधेसी मोर्चासँग भएको सम्झौता अनुसार हामी संविधान संशोधन दर्ता गराउनु पर्छ भन्ने सभापतिले भन्नुभयो। र मधेसी मोर्चा र एमालेसँग पनि कुराकानी गर्दै रहने, निरन्तर गर्ने, त्यसलाई पारित गराउनको लागि पनि उहाँहरूले सहयोग गर्नुपर्छ र त्यसको लागि चाहिँ वातावरण बनाउने, त्यसमा छलफल।
निधिले राष्ट्रिय सभामा प्रतिनिधित्व भने प्रत्येक प्रदेशबाट 3 देखि 5 जना तोक्ने र त्यसपछि प्रदेशको जनसङ्ख्याका आधारमा प्रतिनिधित्व गराउने लगायतका विषयमा संविधान संशोधन हुन लागेको धारणा पनि राख्नु भएको थियो। तर 5 नम्बर प्रदेशका विषयमा भने काङ्ग्रेस नेताहरूको विरोध कायमै रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपालका लागि जापानी राजदूत मासासी ओगावा बीच भेटवार्ता भएको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा भएको भेटमा नेपाली उद्योग क्षेत्रमा जापानी लगानी, प्रविधि र सिप विस्तार गर्ने विषयमा छलफल भएको बताइएको छ। भेटमा राजदूत ओगावाले जापान र नेपालबीच 60 वर्षदेखि कूटनीतिक सम्बन्ध रहेको स्मरण गर्दै नेपालमा औद्योगिक विकास गर्न आवश्यक सहयोगका लागि जापान सरकार तयार रहेको बताउनु भएको थियो। त्यस्तै एमाले अध्यक्ष ओलीले नेपाल र जापान बीचको सम्बन्ध विशिष्ट र मित्रवत रहेको भन्दै नेपालको विकासमा जापानी सहयोगको अपेक्षा रहेको बताउनु भएको थियो। स्थानीय विकास मन्त्री हितराज पाण्डेले बढ्दो अव्यवस्थित सहरीकरण जोखिम न्यूनीकरणको बाधक रहेको बताउनु भएको छ। व्यवस्थित सहरी विकास रणनीति सम्बन्धी छलफल कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले अव्यवस्थित सहरीकरणले जोखिम न्यूनीकरणमा चुनौती थपेको बताउनु भएको हो। सहरी विकास सम्बन्धी नयाँ रणनीतिलाई मूल्य मान्यता तथा मौलिक संस्कृतिमा आधारित रहेर व्यवस्थित सहर निर्माण गर्न आवश्यक रहेकोमा मन्त्री पाण्डेको जोड थियो।
जनशक्तिको तालिम र यसको ठोस संरचना जस्ता बारेमा यस्ता रणनीति बनाउँदा ख्याल गरिनुपर्छ। मलाई लाग्छ यहाँ मैले अघि नै भने व्यवहारिक रूपमा, विज्ञ, सैद्धान्तिक रूपमा र राष्ट्रिय अन्तर्राष्ट्रिय समग्र परिस्थितिको आएर यो जो रणनीति बन्दैछ, जो हाम्रो लागि, हाम्रा सहरहरूको लागि, नेपालमा अहिले विकसित हुँदै गरेको विषयवस्तुलाई यो महत्त्वपूर्ण रहन सकोस्। हामी अहिले स्थानीय तहको पुनर्संरचनाका साथ स्थानीय तहको निर्वाचन गरेर 74 सालको माघ 7 गतेभित्र प्रदेश र सङ्घको पनि निर्वाचन गरेर संविधान कार्यान्वयन गर्ने जुन चरणमा छौँ, यतिखेर यो सहरीकरणको व्यापकताको यो बेलामा विकास भइरहेको बेलामा नेपाल सरकारलाई यसले महत्त्वपूर्ण सहयोग गर्नेछ। यो रणनीति निर्माणको विषयवस्तुले यसका लागि एकीकृत, समन्वयात्मक र व्यावहारिक रणनीति बनोस्। त्यसका लागि आज हुने तीनवटै सेसनका छलफलले महत्त्वपूर्ण संश्लेषणहरू गरून्।
त्यस्तै रणनीति अध्ययनकर्ता विमल गदालले अव्यवस्थित सहरीकरणलाई नियन्त्रण गर्दै व्यवस्थित सहर निर्माण गर्न रणनीतिको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सरकारले ल्याउन लागेको संविधान संशोधन प्रस्तावमा आफ्नो पार्टीको पूर्ण समर्थन रहेको बताउनु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा राष्ट्रिय अध्यक्ष राणाले मधेसको मुद्दा सम्बोधन गर्नका लागि पनि संविधान संशोधन अनिवार्य भएको उल्लेख गर्दै सरकारले ल्याउन लागेको संशोधन प्रस्तावमा आफ्नो पार्टीको पूर्ण समर्थन रहने बताउनु भएको हो। उहाँले संशोधन प्रस्तावमा धेरैभन्दा धेरै दलहरूको सहमति जुटाउनका लागि केही ढिलाइ भए पनि प्रस्ताव चाँडै दर्ता हुने विश्वास व्यक्त गर्नुभयो। साक्षात्कारमा राष्ट्रिय अध्यक्ष राणाले चारवटा महत्त्वपूर्ण विषयमा संशोधन हुन गइरहेको उल्लेख गर्नुभयो। उहाँले आफ्नो पार्टीले हिन्दू राष्ट्रको लागि जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने माग अघि सारिरहेको भए पनि अहिलेको संविधान संशोधनमा यो विषयमा कुनै कुरा नहुने स्पष्ट पार्नुभयो।
त्यो मुलुकमा कसैलाई सल्लाह नगरिकन धर्मनिरपेक्षता लादियो। हाम्रो दृष्टिकोणमा यो ठुलो अन्याय हो। यो मामलामा नेपालको अधिकांश जनसङ्ख्याले केही बोल्ने मौका, केही राय दिने मौका पाएका छैनन्। ती राय नदिन पाएको असन्तुष्ट नेपालीहरूलाई उनीहरूको आकांक्षा बोकेर यो पार्टी अगाडि सरेको छ। यो आधारमा मलाई लाग्छ यो पार्टी अत्यन्त सशक्त भएर अगाडि जान्छ। प्रजातन्त्र पार्टीको अहिलेको दृष्टिकोण के छ भने मधेसको मुद्दा सम्बोधन हुनुपर्दछ। मुलुकको एक तिहाई पाटोलाई पृथक गरेर बेवास्ता गरेर राख्न मिल्दैन। तसर्थ अहिलेको संविधान उनीहरूलाई समेत समेट्ने गरिकन संशोधन हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। अझ यसमा चाहिँ बढी सहमति जुटाउने प्रयत्न भइरहेको छ। अब त्यो भएपछि त्यो केही मात्रामा अब त्यो अगाडि बढेपछि यो संशोधन दर्ता हुन्छ। संरचनाको आधारमा स्थानीय निकायको चुनाव गर्नुपर्दछ। अब गाउँपालिकाको अलमलमा लाग्ने हो भने चुनाव अब हाम्रो प्रतिनिधित्व कायम रहन्छ। अब भूतपूर्व राप्रपा नेपालको सामेल भएपछि हाम्रो प्रतिनिधित्व अलि अझ फराकिलो होला।
अध्यक्ष राणाले अहिले राप्रपा सरकारमा भएकोले राप्रपा नेपालसँगको एकतापछि आफ्नो पार्टीको संख्या वृद्धि भएकाले सरकारमा रहेको पार्टीको प्रतिनिधित्व केही फराकिलो हुने दावी गर्नुभयो। सरकारवालाहरूले सुशासन र राजनीतिक स्थायित्वको अभावमा मुलुकको आर्थिक विकास हुन नसकेको बताएका छन्। नेपाल मानवाधिकार संगठनले सोमबार काठमाडौँमा गरेको नेपाल मानवाधिकार र आर्थिक विकास विषयक अन्तर्क्रियामा उनीहरूले आर्थिक विकासका लागि राजनीतिक स्थायित्व हुनुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्माले विकासका लागि राजनीतिक नेतृत्वको सोच परिवर्तन आवश्यक रहेको बताउनुभयो। नेपालको पानी जनताको लगानी भन्ने उद्देश्यले सरकारले काम गरिरहेको भन्दै उहाँले जलविद्युत क्षेत्रमा प्रगति गर्न सकिए पर्यटन, औद्योगिक र कृषि क्षेत्रको विकास सम्भव रहेको धारणा राख्नुभयो। त्यस्तै पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले दिगो विकास प्राप्तिको लक्ष्य हासिल गर्न प्रशासनिक क्षेत्रको सुधार आवश्यक रहेकोमा जोड दिनुभयो। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले सरकारमा इच्छा शक्ति हुने हो भने नेपाललाई कायापलट गर्न सकिने बताउनुभयो।
कमसेकम आफ्नो समयको सही सदुपयोग गर्न सक्नु के न के गर्न सकिन्छ भन्ने कुरा मलाई लागेको छ। र अहिले यहाँ एउटा कुरा आर्थिक क्षेत्रमा जाँदा जलविद्युत क्षेत्र मुख्य कुरा र जलविद्युत क्षेत्रको विकास गर्न सकियो भने त्यसले पर्यटनको विकास, त्यसले कृषि क्षेत्रको विकास, त्यसले अन्य व्यवसायिक क्षेत्रको विकास, औद्योगिकरणको विकास स्वाभाविक रूपमा गरेर त्यो एउटा केन्द्रीय विषय भएको हुनाले त्यसलाई लिडिङ एउटा कुरा बनाउनुपर्छ।
भन्ने मुख्य कुरा हो। यो सन्दर्भमा मैले एउटा लिडिङ बनाउने उद्देश्यले एउटा नारा बनाएको छु, नेपालको पानी जनताको लगानी। यो नारामा केन्द्रित भएर हामी अगाडि बढ्ने हो। साँच्चीकै सबैले एकसाथ भएर अगाडि बढ्ने हो भने नेपालमा विकास छोटो समयमा तीव्र गतिले गर्न सकिन्छ।
एजुकेसनको sector, health sector, rural development, poverty डिक्लाइनका हिसाबले नेपालको रेकर्ड चाहिँ नि globally one of the top 10 performers, even within the top 10 performers पहिलो 3 नम्बर मध्ये पर्छ। यो युएनको ह्युमन डेभलपमेन्ट रिपोर्टको यस्ता सकारात्मक उपलब्धिहरू पनि छन्। र यदि इकोनोमीकै हिसाबले हेर्नुहुन्छ भने मैले क्लोजली अध्ययन गरेको छु। 1948, 1990मा खास गरेर राजनीतिक परिवर्तनपछि त्यस वक्त 2/3 हाम्रो चाहिँ जिडिपी, 2/3 हाम्रो रिसोर्सेस बजेट विदेशी सहायतामा भर पर्नु पर्थ्यो, डेभलपमेन्ट बजेट। अहिले 1/3 मात्रै विदेशी सहायतामा भर पर्छ, 2/3 इन्टरनल रिसोर्सबाट आउँछ। तथ्याङ्कहरू हेर्नुहोस्।
सरकारले सक्रिय भूमिका खेल्नुपर्छ, तमासे भूमिका होइन। यदि तमासे भूमिका खेल्यो भनेदेखि त हेर्नुहोस्, सरकार त ठेकाउनै भइहाल्यो नि त। सबै चाहिँ सरकार पनि के पर्यो भनेर झगडा लेखेर उहाँहरू मन्त्री परिषदमा गर्ने झगडा केही चाहियो? शिक्षा पनि नहेर्ने, कृषि पनि नहेर्ने, उद्योग पनि नहेर्ने, केही पनि नहेर्ने, सब निजीकरण हुने हो भनेदेखि त सरकार के चाहियो भने। त्यस कारण यस्तो सरकारले चाहिँ काम आउनेवाला होइन। सुशासनको समस्या होइन, समस्या के भने प्रणालीको समस्या हो, नीति निर्माणको समस्या हो, विचारधाराको समस्या हो र राज्यको भूमिका के हुने भन्ने खालको समस्या हो। राज्यको भूमिका राम्रो तरिकाले भूमिका हुने हो भने हेर्नुहोस्, विकास टाढा जान टाढै पर्दैन। छिटोभन्दा छिटो ल भन्नुहोस् त, राम्रो चाहिँ राज्य शासन चलाउन सक्ने शक्ति सत्तामा आउने हो भने हेर्नुहोस्, 10 वर्ष 20 वर्षमा नेपालको काया पलट गर्न सकिन्छ।
भ्रष्टाचार विरुद्ध नेपालले युनिटी काण्डमा बिना कसुर विश्वनाथ गौतमलाई झुटा मुद्दा लगाएर थुनामा राखिएको भन्दै तत्काल रिहाई र उचित क्षतिपूर्तिको माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपालले यस्तो माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपालका अध्यक्ष रामकुमार ठाकुरले युनिटी लाइफ इन्टरनेसनल लिमिटेडको छानबिन समितिले 2067 साल जेठ 9 गते तयार गरेको प्रतिवेदनको आधारमा अन्यायपूर्वक कारागार जीवन बिताइरहेका पीडित गौतममाथि लगाइएको झुटा मुद्दा तत्काल फिर्ता गर्नुपर्ने बताउनुभयो। उहाँले सबै प्रमाण जुटाउँदा आरोपित गौतम उक्त युनिटीका सञ्चालक नभई एक निर्देशक तहका कर्मचारी भएको प्रमाणित भएकाले उनीमाथि गलत प्रतिवेदनको आधारमा झुटा मुद्दा लगाइएको आफ्नो ठहर रहेको भन्दै पीडित गौतमलाई तत्काल रिहाई गर्नुपर्ने माग राख्नुभयो। चितवन जुवानीका थारू महिलाको नृत्यसँगै भिरकुटी मण्डपमा आयोजित माछा महोत्सव समापन गरिएको छ। महोत्सवमा सिपी, शङ्खेकिरा, घुङ्गी लगायत विभिन्न थरीका माछाको जिउँदो तथा तयारी परिकार बिक्रीमा राखिएको थियो। नेपाल मत्स्य व्यवसायी संघ केन्द्रीय कार्य समितिको आयोजनामा स्वदेशी माछा खाउँ स्वस्थ रहौँ भन्ने अभियानका साथ मङ्सिर 9 गतेदेखि सुरु भएको 5 दिने महोत्सव कृषि विकास मन्त्री गौरी शङ्कर चौधरीले समापन गर्नुभएको हो। महोत्सव अवधिमा 47 बिक्री कक्षबाट लगभग रु 1 करोड भन्दा बढी कारोबार भएको संघले जनाएको छ। नेपाल मत्स्य व्यवसायी संघले आयोजना गरेको यो तेस्रो महोत्सव हो। यसअघि विक्रमसम्म 2069 र 2071 सालमा राष्ट्रिय सभागृह र बानेश्वरमा पहिलो र दोस्रो महोत्सव सम्पन्न भइसकेका छन्।
पूर्ति गर्न सकिरहेको छैन। माछाको
छिटो गरिदिनु बहिनीहरू।
बेटी बेटा बिमा, त्यो मान्छेले पनि म माउ माछाको पनि बिमा गरेँ भने भन्छ। यहाँनिर 5जना मान्छेमा बस्नु पर्यो, कुरा राख्नु पर्यो। तपाईँले यो ल बिमा म गरिदिन्छु, यसको यति उनीहरूले आफैले कुरा बुझ्छ।
म यो हाम्रो 5 दिने कार्यक्रम किन गरिएको हो र हामीले यसबाट के उपलब्धि पायौँ।
धन्यवाद। नेपाल मत्स्य व्यवसाय सङ्घका केन्द्रीय सहसचिव इन्द्रमणि भट्ट। म योगेन्द्र महतो, नेपाल मत्स्य व्यवसाय सङ्घ केन्द्रीय महासचिव, यस अध्यक्षमा आजसम्मको जुन हाम्रो 5 दिने।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।